नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। नेपालीहरूले एकपछि अर्को कीर्तिमान कायम गरेर गिनिज बुकमा राख्न सफल भएका छन्। नेपालमा हरेक क्षेत्रमा विश्व रेकर्ड राख्नेहरूको लाम पछिल्लो समय बढेर गएको छ। यस्तैमा कला र सङ्गीत क्षेत्रमा विशेष गरी खुसीको खबर सार्वजनिक भएको छ। केही समयअघि नाचेर विश्व रेकर्ड राख्ने घोषणा गरेकी बन्दना नेपालले गत मङ्सिर 12 गते विश्व रेकर्ड कायम गरेकी छिन्। सबैभन्दा लामो समय अर्थात् 126 घण्टा निरन्तर नाचेर उनले गिनिज बुकमा नाम लेखाएकी हुन्। गत मङ्सिर 7 गते 9 बजेदेखि काठमाडौँस्थित बिग फुडल्यान्डमा आफ्नो नृत्यको यात्रा शुभारम्भ गरेकी बन्दनाले भारतको रेकर्डलाई तोडेकी हुन्। उनले गत बुधबार 12 बजेर 16 मिनेटमा तोडेको भारतको रेकर्ड सन् 2016मा केराला भारतकी कलामण्डलम हेमलथाले लगातार 123 घण्टा 15 मिनेट शास्त्रीय नृत्य गरेर सुरक्षित गरेकी थिइन्। प्रदेश 1 धनकुटाकी 17 वर्षीय चेली बन्दना रेकर्ड राख्ने क्रममा नाच्दा नाच्दै खुट्टा केही सुन्निएको भए पनि उनको स्वास्थ्यमा खासै असर परेको छैन। उनी चेसी इन्टरनेसनल कलेजमा +2मा अध्ययनरत छिन्। उनले काठमाडौँको नारायण स्थानमा नृत्य प्रशिक्षण केन्द्र B&B culture centre पनि सञ्चालन गर्दै आएकी छिन्। अब गिनिज बुकमा सबैभन्दा बढी नृत्य गर्ने व्यक्तिको खोजी गर्दा नेपाली चेली बन्दनाको नाम आउने निश्चित भएको छ। हरेक घण्टाको 5 मिनेट बन्दनाको लागि शौचालय र पानी खानको लागि समय ब्रेक गरिएको थियो भने उनको उत्साह र कामलाई हौसला दिनको लागि विभिन्न कलाकारको पनि कार्यक्रममा बाक्लो उपस्थिति रहेको थियो। निर्णायक पनि राखिएको सो कार्यक्रममा बन्दनाको नृत्यलाई 3वटा क्यामेराले कैद गरिएको थियो।